माननीय सदस्यहरू, सम्माननीय सभामुखज्यू।
मान्य सदस्यहरू, गणपूरक सङ्ख्याको अभावमा 15 मिनटको लागि स्थगित भएको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। अब म भन्सार विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ भन्सार विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, भन्सार विधेयक 2080 माथि संशोधन पेश गर्न चाहने मान्य सदस्यहरूले प्रतिनिधि सभा नियमावली 2079 को नियम 112 बमोजिम 72 घण्टाभित्र आफूले पेश गर्न चाहेको संशोधनको सूचना विधेयक शाखा प्रतिनिधि सभामा दिन सक्नुहुने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब आर्थिक वर्ष 2081-82 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक माथिको छलफल जारी रहन्छ। मान्य सदस्यहरू, यस छलफलमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा मात्र सीमित भई छलफल हुने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, उक्त छलफलमा बोल्नको लागि दलीय आधारमा मान्य सांसदहरूको नाम प्राप्त हुन आएको छ। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाइ राखिसक्नुपर्नेछ। सर्वप्रथम मान्य सदस्य श्री ज्ञानेन्द्र बहादुर शाही, समय सरी ज्ञानेन्द्र बहादुर कार्की, समय 10 मिनट।
सम्माननीय सभामुख महोदय, निवर्तमान अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पेश गर्नुभएको विनियोजन विधेयक 2081 का सिद्धान्त तथा प्राथमिकताको बारेमा केही दिनदेखि हामीले आफ्ना धारणाहरू राखिराखेका छौँ। म मेरो धारणा राख्नुभन्दा अगाडि सम्माननीय सभामुखको अनुमतिले म वर्तमान माननीय अर्थमन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु। निवर्तमान अर्थमन्त्री डाक्टर महतले प्रस्तुत गर्नुभएको जुन विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता छ, यसको आधारमा यसलाई स्वामित्वमा लिएर तपाईँ आगामी बजेट निर्माण गर्दै हुनुहुन्छ कि हुनुहुन्न? मलाई आशा छ, कानुन त पनि यो ठिक कुरा छ र तपाईँले आगामी बजेट निवर्तमान अर्थमन्त्री डाक्टर महतले पेश गर्नुभएको सिद्धान्त र प्राथमिकतालाई आधारमा बनाएर गर्नुहुनेछ। मेरो बुझाइमा निवर्तमान अर्थमन्त्रीले पेश गर्नुभएको सिद्धान्त र प्राथमिकतामा नयाँ कार्यक्रमको सट्टा विगतका कार्यक्रमलाई कार्यान्वयनलाई प्रभावकारिता दिने गरी पेश गर्नुभएको छ। राष्ट्रिय गौरव र रणनीतिक महत्त्वको आयोजनामा देखिएका समस्याको समाधान गर्दै पर्याप्त बजेट दिने प्राथमिकतामा उल्लेख छ। निजगढ विमानस्थलको प्रक्रिया अगाडि बढाउनेदेखि मल कारखाना खोल्नेसम्मका कार्यक्रमहरू यसमा उल्लेख छन्, जुन कुरा उचित छन्। सभामुख महोदय, अहिलेको अर्थतन्त्र सुधार उन्मुख छ। चालु आर्थिक वर्षको मैले 7 महिनाको मात्रै यहाँ केही तथ्याङ्क पेश गर्न चाहन्छु। 2081-80 को 7 महिनाको रेमिट्यान्स 21.6% वृद्धि भएर 8 खरब रुपियाँ अहिले हामीसँग छ। चालु खातामा 1 खरब 61 अर्ब बचत छ। कुल विदेशी सञ्चित झन्डै 18 खरब पुगेको छ। मूल्य वृद्धि नियन्त्रणमा छ र नियन्त्रणमा रहनु अर्थतन्त्रका सकारात्मक पक्ष हुन्। तर हामीले ठिक ढङ्गले अर्थतन्त्रलाई अगाडि बढाउन सकेनौँ भनेदेखि हाम्रो अर्थतन्त्र हल्लिन सक्छ। यतातर्फ म सरकार र अर्थमन्त्रीजीको ध्यान विशेष गरेर आकृष्ट गर्न चाहन्छु। हाम्रो वित्तीय व्यवस्थापन चुनौतीपूर्ण छ। राजस्व कसुली लक्ष्य अनुसार हुन सकेको छैन। आर्थिक गतिविधिमा अपेक्षित विस्तार हुन सकेको छैन। निष्क्रिय कर्जा बढेको छ। निष्क्रिय कर्जा बढ्नु भनेको अर्थतन्त्रमा गम्भीर समस्या आएको सङ्केत हो। अहिले नेपालको सार्वजनिक ऋण 26 खरब 84 अरब पुगेको छ। ऋणको सावा ब्याज भुक्तानी गर्न करिब 4 खरब रुपियाँ हामीले छुट्याउनु पर्ने अवस्था छ। सामाजिक सुरक्षा सरकारको अनिवार्य दायित्व हो, तर हामी विकास खर्चमा भन्दा बढी बजेट सामाजिक सुरक्षामा खर्च गर्न थालेका छौँ। उदाहरणका लागि म 2 वर्षको मात्रै कुरा गर्न चाहन्छु। आर्थिक वर्ष 79 र 80मा सामाजिक सुरक्षामा 2 खरब 53 अरब रुपियाँ खर्च गर्यौँ भने पुँजीगत खर्च 2 खरब 34 अरब मात्र भएको छ। चालु आर्थिक वर्ष 80-81मा सामाजिक सुरक्षा खर्च 2 खरब 58 अरब रुपियाँ र पुँजीगत खर्च अर्धवार्षिक समीक्षालाई आधार मान्दा पुँजीगत खर्च 2 खरब 51 अरब रुपियाँको अनुमान छ। नेपालमा करिब 3 खरबको पेट्रोलियम पदार्थ र करिब 4 खरबको बराबरको अर्थतन्त्रमा कति योगदान पुर्याएको छ त्यसको अहिले चर्चा परिचर्चा गर्ने समय छैन र निजी क्षेत्रलाई उत्साहित नगरिकन हामीले केवल भाषण गरेर दस्तावेजमा राम्रो राम्रो कुरा लेखेर मात्रै अर्थतन्त्रले गति लिन सक्ने अवस्था छैन। पुँजी र प्रविधिको अधिकतम प्रयोग बिना हामीले मुलुकलाई समुन्नतिको दिशामा लान सक्दैनौँ। लगानी मैत्री वातावरण केवल यो राष्ट्रमा उभिएर मात्रै लगानी मैत्री वातावरण बन्न सक्दैन। लगानी मैत्री वातावरण बनाउनेतर्फ ध्यान जानु यो सरकारको ध्यान गएन भनेदेखि लगानी मैत्री वातावरण केवल भाषणमा मात्र सीमित रहनेछ। ब्याङ्क र वित्तीय संस्थामा अहिले उल्लेख्य रकम उपलब्ध छ, तर व्यवसायहरू कर्जा लिन चाहिरहेका छैनन्। यो गम्भीर विषय हो। अहिले बजार, पसल, बन्दको क्रममा छन्। पुँजीगत खर्च हामी छुट्याउँदै कम छुट्याउँछौँ, तर पुँजीगत खर्च नहुने हाम्रो धेरै ठुलो समस्या छ। अहिलेको आर्थिक समस्याको मेरो विचारमा मूल जड नै पुँजीगत खर्च हो। अर्को कमजोर आर्थिक वृद्धि हो, उपभोग्य वस्तुको बढ्दो आयात हो। यी चुनौतीहरूलाई कसरी अवसरमा बदल्न सकिन्छ? यी चुनौतीलाई अवसरमा बदल्न नसकिने हो भनेदेखि बजेट केवल बजेटका लागि बजेट प्रस्तुत हुन्छ। बजेट मुलुकको विकासको एउटा ब्लु प्रिन्ट हो। यसमा हाम्रो व्यापक छलफल हुनुपर्दछ र देशलाई समृद्धिको दिशामा अग्रसर गर्नका निमित्त यो बजेट प्रतिफलमुखी हुनु पर्यो। यो बजेट वितरणमुखी हुनुहुन्न। विकासको मोडललाई हामीले एकपटक गम्भीरताका साथ सोच्नुपर्ने अवस्था छ। आज हामीले 165 निर्वाचन क्षेत्रमा देशलाई विभाजित गरेका छौँ। हरेक गाउँमा, हरेक जिल्लामा, हरेक निर्वाचन क्षेत्रमा अहिले मोटर बाटो पुगेको छ। हिजोको भन्दा सेवा र सुविधा त्यहाँ बढेको छ, तर त्यो गाउँघरको त्यो सुन्दर सडकमा तपाईँ जाँदाखेरि तपाईँ हिँडेको मोटर मात्रै 5 घन्टा तपाईँले हिँडेको पाउनुहुन्छ। उताबाट आउने मोटर र यताबाट जाने मोटरको अभाव छ। गाउँका बस्तीहरू दिनदिनै उजाड हुँदै गइराखेका छन्। खानेपानीको सुविधा छ, इन्टरनेटको सुविधा छ, हिजोको भन्दा स्कुल र हस्पिटलको पनि राम्रो व्यवस्था छ, तर गाउँघरमा हाम्रा जनता किन बस्न सकिराखेका छैनन्? र त्यहाँ अरबौँ खर्च गरेर बनाएको जुन संरचना छ त्यो संरचनाले प्रतिफल नदिन सकेको अवस्था छ। यो मोडललाई हामीले गम्भीरताका साथ सोचेर गाउँमा उत्पादन भएको उत्पादनसँग विकासको मोडललाई जोड्न सकेनौँ भनेदेखि हाम्रो रेमिटेन्सको भरमा आएको जुन रकम छ त्यो रकमले मात्रै अर्थतन्त्र चल्दा यसले देशको दिगो विकासतर्फ देशलाई अग्रसर गराउन सक्दैन। सम्माननीय सभामुख महोदय, हामीसँग हाम्रै जीवनकालमा यो देशलाई समृद्ध बनाउन सक्ने प्रचुर सम्भावना छ। त्यसका निमित्त हाम्रो अठोटको जरुरी छ। अहिले मैले बुझेको रकमको अभाव होइन, आत्मविश्वासको अभाव र विश्वास जगाउने काम हामीले गर्न सकेनौँ भनेदेखि हाम्रो अर्थतन्त्र मन्दीको तर्फ आकर्षित हुन सक्दछ। यस दिशातर्फ पनि नयाँ अर्थमन्त्रीको ध्यान जानेछ भन्ने मैले सोचेको छु। पर्यटनमा केही विकास भएको छ र पर्यटनलाई केवल 10 लाख होइन 50 लाख पर्यटक हामी स्वदेशमा भित्राउन सक्छौँ। त्यस दिशामा हाम्रो ध्यान केन्द्रित हुनु पर्यो।
माननीय सदस्य, समय सकियो।
हाम्रो मुलुकको विकासको मूल आधार जलस्रोत बन्न सक्छ। 10,000 मेगावाट मात्रै विद्युत हामीले भारतको बजारमा पठाउन सक्यौँ भनेदेखि वर्षको 5 खरब रुपियाँ हामीले आम्दानी गर्न सक्छौँ। यी कुराहरूलाई ध्यानमा राखेर देशलाई समृद्धिको बाटोतर्फ अग्रसर गराउने काममा यो सरकार र अर्थमन्त्रीजीले नेतृत्व लिनुहोस्। यही शुभकामनाका साथ मेरो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, आर्थिक वर्ष 2081-82 को विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक माथिको छलफलमा मान्य सदस्यहरूले बोल्ने क्रम आगामी बैठकमा जारी रहनेछ। मान्य सदस्यहरू, अब अर्को बैठक 2080 साल चैत्र 7 गते बुधबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।